एकदम सल्भ छ, राम्रो गरिराख्नु भएको छ बालेन सरले, सरसफाइ राम्रो गरिराख्नु भएको छ, एकदम विकास भइरहेछ।
बालेनजीलाई मेरो एउटा चाहिँ सुझाव के छ भने त्यो नयाँ पुरानो सामान पनि युज हुने सामान निकाल्नु भएको छ, त्यो सामान पनि प्रयोग होस्, यहाँ नभए अन्त कहीँ होस् होइन, त्यसलाई डम्पिङ नगरियोस्।
एकदम धेरै धेरै धन्यवाद। सानै उमेरमा चाहिँ बालेन शाहले धेरै मेहनत गर्नुभयो, धेरै सरसफाइ गर्नुभयो, काठमाडौँलाई धेरै हेर्नु भएको छ सानै उमेरमा। होइन, गलत हो सडक विभागको, महानगरपालिकाले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। मेरो विष्णु कुमारी डाँगी,
कहाँबाट आउनुभएको?
ललितपुरबाट।
अहिले काठमाडौँ महानगरपालिकामा आइरहनु भएको छ होइन? काठमाडौँ महानगरपालिकामा हिँड्दाखेरि, अहिले काठमाडौँभित्र हिँड्दाखेरि के कस्तो सहज भइरहेको छ फुटपाथको विषयले गर्दा?
एकदम सल्भ छ, एकदम सल्भ छ, राम्रो गरिराख्नु भएको छ बालेन सरले, सरसफाइ राम्रो गरिराख्नु भएको छ, एकदम विकास भइरहेछ।
पहिलाको फुटपाथ र अहिलेको फुटपाथमा के फरक देख्नु भएको छ?
धेरै फरक छ। पहिलाको फुटपाथमा जताततै फोहोरहरू फाले हुन्थ्यो साइड साइडमा, अहिले फोहोरहरू सफा गर्ने पनि मान्छेहरू
पहिला हिँड्न सजिलो हुन्थ्यो तपाईँहरूलाई? पहिला
हिँड्न सकिँदैन थियो, गाह्रो थियो नि त, अहिले चाहिँ राम्रो बनाउनु भएको छ।
कस्तो देखिरहनु भएको थियो फुटपाथले गर्दाखेरि काठमाडौँ कस्तो देखिरहनु भएको छ?
एकदम हराभरा सरसफाइ, अनि फुलहरू पनि बोट बिरुवाहरू पनि हरियोहरू हरियाली छ, राम्रो छ एकदम।
के छ मेयर बालेन शाहज्यूलाई तपाईँको केही सुझाव सल्लाह के छ?
एकदम धेरै धेरै धन्यवाद। सानै उमेरमा चाहिँ बालेन शाहले धेरै मेहनत गर्नुभयो, धेरै सरसफाइ गर्नुभयो, काठमाडौँलाई धेरै हेर्नु भएको छ सानै उमेरमा।
प्रायः जसो मान्छेहरू मेयर बालेन शाह जस्तै नेताहरू देशैभरि हुनुपर्छ भन्ने छन्, तपाईँको धारणा के छ?
त्यही छ, तर बालेन शाह जस्तो आउनुलाई चाहिँ धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। उहाँले राम्रो गर्दै हुनुहुन्छ, उहाँको खुट्टा तान्ने काम पनि भइरहेछ, गाह्रो हुन्छ नि।
कसरी गाह्रो हुन्छ?
अब अहिले उहाँहरू आएर पो यहाँ धेरैको आँखा खोल्यो त, पहिला पहिलाको नेताहरूले त सबै सकिसकेको रहेछ नि त देशलाई, होइन? त्यही कारणले उहाँ जस्तै मान्छे आउनुपर्छ।
जस्तै यस्तै यही विषयलाई लिएर, यो फुटपाथकै विषय लिएर सडक विभाग र महानगरपालिकाको मुद्दा चलिरहेछ होइन, के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँको धारणा?
यो राम्रो गर्नुभएको छ, यो मुद्दा किन राम्रो गरिराख्नु भएको छ? राम्रो गर्ने मान्छेलाई त राम्रो गर्न दिनुपर्छ, होइन?
सडक विभाग र महानगरपालिकाको जुन विवाद छ नि, फुटपाथ महानगरपालिकाले भनेको छ बढाउनुपर्छ, सडक विभागले त फुटपाथ घटाउनुपर्छ भनेको छ, के भन्नुहुन्छ?
होइन, गलत हो सडक विभागको, महानगरपालिकाले जे गर्नुभएको छ ठिक गर्नुभएको छ।
हजुरको परिचय,
बद्री चौलागाई,
कहाँबाट आउनुभएको?
म भक्तपुर।
यो काठमाडौँ महानगरपालिकाभित्र अहिले फुटपाथको कामहरू भइरहेछन्, फुटपाथ देख्दाखेरि कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ यस फुटपाथको विषयमा?
अब यो काम त राम्रै लाग्छ है। अब बालेनजीलाई मेरो एउटा चाहिँ सुझाव के छ भने त्यो नयाँ पुरानो सामान पनि युज हुने सामान निकाल्नु भएको छ, त्यो सामान पनि प्रयोग होस्, यहाँ नभए अन्त कहीँ होस् होइन, त्यसलाई डम्पिङ नगरियोस् भन्ने चाहिँ मेरो सुझाव छ।
कस्तो देखिनु भएको छ? सुन्दर देख्नु भएको छ काठमाडौँ?
काठमाडौँ अहिले पहिलाको दाँजोमा राम्रो छ
के छ अहिले बाटोमा हिँड्दाखेरि पहिलाको जस्तो असहज त्यस्तो फुटपाथको विषयमा भन्दाखेरि केही छ त्यस्तो?
होइन। फुटपाथ त बढेको छैन, अब हेर्दाखेरि सरसफाइ राम्रो छ होइन।
जसरी फुटपाथकै विषयलाई लिएर काठमाडौँ महानगरपालिका र अनि त्यसपछि सडक विभागको विरोध भएको थियो होइन, के छ यस विषयमा के भन्नुहुन्छ तपाईँको?
यो बारेमा चाहिँ मेरो के भनाइ छ भने सडक विभागको नि आफ्नै दायित्व होला होइन। अब नगरपालिका र सडक विभागले जुहारी खेल्ने होइन, मिलेर काम गर्नुपर्छ, समन्वय मिटिङ गरेर काम गर्नुपर्छ। एउटा बनाउने, एउटाले बनाउने, एउटाले भत्काउने चाहिँ काम गलत काम हो, समन्वय गर्नु पऱ्यो भन्ने कुरा छ मेरो।
काङ्ग्रेस र एमाले एउटा भइसके, अब माओवादीलाई चाहिँ माओवादीको सरकारले चाहिँ राजीनामा दिनुपर्छ होइन त भन्नुभएको छ। अब आइतबार चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने छ, यस विषयमा के भन्नुहुन्छ?
अब यसको बारेमा चाहिँ अब यो कुरा बढी कुरा त प्रचण्डजीलाई थाहा छ होइन। अब यो उहाँले एउटाको समर्थन लिने, एकातिर जाने, एउटालाई छोड्ने, त्यो चाहिँ राम्रो पारा मलाई पनि लागेको छैन होइन। अब त्यो हाई लेभलका नेताका कुरा चाहिँ हामीले गरेर काम छैन, हामी चाहिँ हेर्ने मात्रै हो।
यो कस्तो छ यो एमाले र काङ्ग्रेसको गठबन्धनमा तपाईँ के सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सन्तुष्ट त छैन, तर यो अब अहिले आएर चाहिँ यो सबै कुरा चाहिँ यो कमरेड प्रचण्डको कारणले भएको हो कि जस्तो लाग्छ मलाई। र ओलीजी पनि मुख्य कारण हो। पहिला ओलीजी चाहिँ ले पनि अरूलाई सपोर्ट गर्नुभयो, अहिले किन छोड्नुभयो थाहा छैन।
के छ त यो सरकारले, प्रचण्ड सरकारले राजीनामा दिनुपर्छ भन्ने माग छ कि नै? आइतबार राजीनामा दिनुपर्छ भन्ने छ, आइतबार राजीनामा दिनुपर्ने छ भन्ने भएको छ, यस विषयमा के छ तपाईँको?
कसले भने
राजीनामा दिनुपर्छ भन्ने छ कि छैन?
त्यो त प्रधानमन्त्रीले चाहिँ अब संविधानको बारेमा उहाँलाई जानकारी नै छ होइन। अब उहाँले पनि एउटा क्रान्तिबाट आउनुभएको नेता हो होइन।
अब उहाँले पनि सबै कुरा बुझ्नु भएको छ, उहाँले बुझेर गर्नुहुन्छ होला। अब हामीले अहिले यो बाटो
होइन, तपाईँ राजीनामा दिनुपर्छ कि नै तपाईँको धारणा
अब यो संविधानले जे भन्छ उहाँले त्यही गर्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ उहाँले चाहिँ।
के छ त? यो प्रचण्ड सरकारबाटले गरेका अहिलेसम्मका कामहरूमा तपाईँ के सन्तुष्ट हुनुहुन्छ त?
प्रचण्ड सरकारको काममा चाहिँ अहिले लास्टमा रविजी आएपछि दुई चारवटा फाइलहरू खोलेकोमा मलाई खुसी लागेको थियो। त्यो फाइलहरू खोल्ने क्रम चाहिँ जारी नै थियो। अब यो गिरिबन्धु अनि अब यो तपाईँको चाहिँ यो गिरिबन्धु काण्ड, अरू अर्को शरणार्थी काण्डका बारेमा चाहिँ कारवाही हुनुपर्छ भन्छु म चाहिँ।
अहिलेका जुझारु नेता रवि लामिछाने होइन, अनि त्यसपछि आएर पहिलेका पुराना प्रचण्ड, अनि त्यसपछि आएर तपाईँको केपी शर्मा ओली, शेरबहादुर देउवालाई तपाईँले केही आफ्नो धारणा राख्नुपर्दा के भन्न चाहनुहुन्छ चारजनालाई?
अब धारणा राख्ने कुरा त हामीले त 46 सालदेखि हेर्दै आएको हो, हेर्नु धेरै हेरिसकियो होइन। अब रवि लामिछानेजी जो जसरी आउनु भएको थियो उहाँले पनि त्यति चाहिँ
जसरी तपाईँले 46 सालसम्म जे उहाँहरूको काम हेर्नुभयो होइन त, के देख्नुभयो त उहाँहरूको काममा हेरेर?
सन्तुष्ट गर्ने ठाउँ छैन। केपीजीको पनि बढी गफ है, अरूलाई बाल नगर्ने, मान्छे नदेख्ने अरू पार्टीलाई, अनि उहाँ बढी बोलेर बिग्रिनु भयो जस्तो लाग्छ मलाई। र अब यो एमाले र काङ्ग्रेस मिल्नु थियो भनेदेखि त हिजो अस्ति नै पहिल्यै मिलाए भए हुन्थ्यो नि होइन।
यो गठबन्धन के आवश्यक थियो कि थिएन जस्तो लाग्छ?
गठबन्धन चाहिँ मलाई लाग्छ यो प्रचण्डजीको कारणले गठबन्धन भएको हो जस्तो लाग्छ होइन। अब यो जसले गरे पनि राम्रो गर्नु पर्यो भन्ने मात्रै मेरो भनाइ।
जसरी यहाँ फुटपाथको काम गर्ने तपाईँले अवसर पाउनुभयो, रोजगारको अवसर पाउनुभयो, यस विषयमा काठमाडौँ महानगरपालिकाले के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म काम गरिराखेको छु। अब पैसा अब यही अन्तिम अन्तिममा बिल हुँदैछ अरे, अब यो अन्तिम अन्तिममा पाउने भनेको छ। अब काम पनि अब सकिन लागेको छ। अरू चाहिँ अब रोजगार पाउँछ कि पाउन्न त्यसो विषयमा चाहिँ के हो कस्तो हो, हामी चाहिँ अब रोजगार गरेर खाने मान्छे होइन, अरू गरेर के के गर्नु जान्दैन। अब यही खतरा खोतरा ढुङ्गा मुढा यो त्यो बलक सलक गरेर खाने हो के अरे, जिउ बलात् गर्नु पऱ्यो। अरू अब
अब के छ ज्याला, कसरी छ ज्याला?
ज्याला 10देखि लिएर 12सम्म भने।
के त्यो ज्यालामा खुसी हुनुहुन्छ कि नै?
अब खुसी त अब कहाँ 1500 दियो भने खुसी त हुन्न होइन र, तैपनि अब दुःख सुख चाहिँ अब काम गरिराखेको छु।
कति दिनको लागि भनेर रोजगार पाउनुभयो?
यो तपाईँको चाहिँ 2-3 महिना गर्नेले गर्यो, म त अहिले भर्खर भर्खरै आएको हो।
3 महिना। हजुर, के छ अरू ठाउँमा पनि फुटपाथ गर्नुपर्ने छ कि यो काम सकिन लागिसक्यो?
अब यो अन्तिम अन्तिम भनेर सँग लाग्यो होला।
हजुर, के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिका अरू अरू रोजगारका अवसरहरू दियोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
अरू रोजगार अब हामीलाई त चाहियो हो, अब के के हुन्छ भने चाहे अब फुटपाथ इधर उधर अब के के गर्नुपर्छ।
हजुर,
यसो चाहिँ अगाडि मान्छेले दिएपछि हामी त गरिखाने हो अरे, बर्खा लाग्यो काम पाउनु गाह्रो हुन्छ, अनि चाहिँ पायो भने गर्नेवाला छौँ।
कस्तो देखिरहेछ तपाईँले फुटपाथको काम गर्दै गर्दाखेरि काठमाडौँ एकदम राम्रो देखिँदै गर्दाखेरि आनन्द आइरहेछ?
काम राम्रै भएको छ भनौँ हाम्रो लागि चाहिँ, यसो हेर्दा राम्रै छन्, राम्रै गरेको छ। अब मेटेरियल सेटेरियल जसो 1 3 1 4 1 1 1.5 त्यो ढाईभन्दा हाले छैनन्, के अरे बालुवामा सिमेन्टी ठिकै छन्।
फुटपाथ यसरी बनाउँदै गर्दाखेरि के के प्रयोग गरिरहनु भएको छ फुटपाथ बनाउँदाखेरि?
पऱ्यो भन्नाले खानेकुरा भनौँ कि यस्तो चाहिँ अब पहिला चाहिँ ग्रेभल हाल्यो पेल्यो, त्यस पछाडि चाहिँ अब डस हालेर पेल्यो, अनि त मेसिनले पेलेर चाहिँ माथिबाट चाहिँ अब डस हालेर मिलाएर नल सल लगाएर चाहिँ ठ्याक्कै मिलाएर अनि बल्ल ब्लक राखिन्छ।
यस्तो यस्तो यो कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 12-14जना छौँ, 14जना जति
12-14जना। दिनमा कति जति भ्याइसक्नुहुन्छ?
दिनमा गरिन्छ तपाईँको लमसम चाहिँ 6-7 बन्डल सकिन्छ।
सकिन्छ।
हजुर,
हजुर, यो स्रोत साधनको यो सबैको यो सबै स्रोत साधनको अभाव के छ?
अब अहिलेसम्म सब ठिकै छन्, समस्या छैन।
केही समस्या छैन? हजुर,
खालि अब यस्तो हामी गरिब गुरुबालाई चाहिँ यसो बस्ने इधर उधर अब रोजगारी पाउँछ पाउँदैन, कहाँ बस्ने के हो कसो, त्यसो मात्रै अब अहिले समस्या भन्ने कुरो कामदाममा केही समस्या छैन।
खाजा खानाको व्यवस्था कस्तो छ?
खाजा खाने व्यवस्था त अब खाइराखेको छ भनौँ न, आफ्नो पैसाले भए पनि खाइराखेको छ। चिया पानी
दिनमा कति घन्टा काम गर्नुहुन्छ?
दिनमा गरिन्छ तपाईँको चाहिँ 7 11 12:30 1देखि लिएर 5 बजी 5:30 बजीसम्म।
कति टाढाबाट आउनुहुन्छ?
म कलङ्की बस्छु, अरू साथीहरू कोही यतै एरियामा बस्छन्, म चाहिँ कलङ्कीबाट आउँछु। 25-25 रुपियाँ भाडा लाग्छ आउनु जानु, आउनुलाई 25 जानुलाई 25।
यसको विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त हाम्रो राम्रो मानेको छ अहिलेसम्म।
हजुर,
अहिलेसम्म हामीलाई चाहिँ अब इधर उधर अब केही गरे छैनन्, मारे छैनन् भनौँ न, रोजगार अब पाइराखेको छ, दिइराख्नु भएको, त्यसको लागि ठिकै छन् हामीलाई।
के छ बालेन शाह जस्तै नेताहरू यो देशमा टन्नै जन्मिनुपर्छ भन्ने छ तपाईँको धारणा?
त्यो त हामीलाई थाहा छैन, अब माथि नेताको कुरा त त्यति थाहा छैन।
होइन, बालेन शाह जस्तो चाहिन्छ कि नै यो देशको लागि?
चाहिन्छ, किन नचाहिने, गरिब गुरुबालाई चाहिन्छ।
हजुर, बालेन शाह जस्तो चाहिन्छ।
हजुर हजुर हजुर, गरिब
यदि तपाईँलाई काम गर्दा गर्दै चोटपटक लाग्यो, केही समस्या भयो भने स्वास्थ्य उपचारको लागि के छ व्यवस्था गरिरहेको छ?
व्यवस्था गरेको छैन, त्यो त थाहा छैनन्, हामी नयाँ नयाँ हो, त्यही भएर थाहा छैन।
यस विषयमा के व्यवस्था गरिदियोस् भन्न चाहनुहुन्छ?
व्यवस्था त अब गरिदिनु पऱ्यो नि गरिब गुरुबालाई, पैसा हुन्न, बिहान बेलुका कमायो खायो ठिक्क हुन्छ। अनि अहिलेको काम गर्दा गर्दै बिरामी भयो भने त अनि पैसा हुन्न, पैसा नभएपछि यो व्यवस्था त गरिदिनु पऱ्यो होइन र।
काठमाडौँ महानगरपालिकालाई केही छन् तपाईँका गुनासाहरू भन्न चाहेका?
गुनासो खासै केही छैनन्, केही छैनन्, त्यही त हो।
केही छन् भने?
अब यो रोजगारीलाई चाहिँ यसो बिरामी केही हुँदाखेरि त्यसो चाहिँ अब तपाईँको चाहिँ अब औषधि मूल्य चाहिँ हुनुपर्छ। त्यो चाहिँ अब हामीसँग पैसा हुन्नन्, यसरी चाहिँ अब पानी भनौँ अब घाम भनौँ भन्नु नभइकन अब काम गरिन्छ। अब गर्दा गर्दा कहिले भक्क चाहिँ बिरामी भयो भने त अब कहाँबाट पैसा ल्याउने के हो भनेको बेलामा पैसा ट्याक ट्याक पाउँदैन, आफूसँग त्यति पैसा हुन्नन्। त्यो चाहिँ अब हुन्छ कि भन्ने आशा चाहिँ छ।